प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
जय मसीह सबैलाई। फेरि पनि हामी प्रभुको उपस्थितिमा आइपुगेका छौँ। म यो कुराको विश्वास गर्छु कि आज 13 डे हो, 13औँ दिन बितिसकेको छ, आइपुग्यो, बितिसकेको छैन किनभने वचन बोलेको छुइनँ। र म यो कुराको विश्वास गर्छु, यो जुन तपाईँले सुनिराख्नु भएको छ प्रभुको उपस्थितिमा आइकन, त्यसले तपाईँको जीवनमा निश्चय नै ठुलो वृद्धि ल्याइरहेको छ, आशिष ल्याइरहेको छ। सो मैले धेरै टेस्टिमनीहरू पाइराखेको छु। धन्यवाद तपाईँको गवाईको लागि। परमेश्वरलाई महिमा होस्। तपाईँले कतिवटा प्रार्थनाको रिक्वेस्ट पठाइराख्नु भएछ। सो हामीले त्यसको विषयमा पनि एकदमै सिरियस भइकन प्रार्थना पनि गरिराखेका छौँ। र मैले एउटा प्रकारको एउटा सिरिजलाई, एउटा जालीलाई बुन्ने क्रम जारी राखेको छ परमेश्वरको वचनको। अनि हामी एउटा तहदेखि अर्को तहमा गइराखेका छौँ। र हिजो अस्तिसम्म मैले चर्चा गरिरहेँ धेरै कुराहरूको। र हिजोको दिनसम्म मैले एउटा जन्मिनुपर्छ भन्ने कुरालाई, एउटा वरियरलाई जन्माउँदै हुनुहुन्छ भन्ने कुरालाई चर्चा गरेँ। अनि म आज यसलाई नै अलिक कन्टिन्यू, यसको अलिकति डेप्थमा तपाईँलाई लगिकन जान चाहन्छु, किनभने म प्रभुलाई सोधिराखेको थिएँ कि प्रभु, के चाहिँ हुन्छ त, कसरी जन्मन्छ त? म आफै पनि बोल्दैछु, तर म आफै पनि प्रार्थनामा बसिरहेको छु, प्रभुलाई सोधिरहेको छु अनि प्रभुको उपस्थितिमा पनि बसिरहेको छु। जबसम्म प्रभुको उपस्थितिमा बस्दैनौँ, हामीले त्यो कुरालाई बुझ्न गाह्रो हुन्छ। र म जब प्रार्थनामा थिएँ अनि प्रभुले मलाई एउटा खण्ड देख्न दिनुभयो अनि सम्झी त यो खण्डमा यसरी लेखेको छ। अनि मैले त्यो खण्डलाई पल्टाएँ अनि मैले पढेँ। अनि त्यसलाई पढिकन अनि प्रभु मसँग जे कुरा बोल्नु भएको छ आजको दिन म तपाईँसँग फेरि पनि त्यो कुरालाई सेयर गर्दैछु। सो अघि हामीलाई धेरै इन्टरनेटको समस्या थियो, तर अहिले जोडेको छ। म विश्वास गर्छु तपाईँले राम्रो प्रकारले सुन्दै हुनुहुन्छ, राम्रो प्रकारले बुझ्दै हुनुहुन्छ। मसित प्रस्थानको 13 अध्यायलाई तपाईँले पल्टाउन सक्नुहुन्छ। प्रस्थान 13 अध्याय, प्रस्थान 13 अध्याय। सो आज म तपाईँलाई प्रस्थानको 13 अध्यायमा म चर्चा गर्न चाहन्छु। प्रस्थान 13 अध्यायमा जे लेखेको छ त्यो कुरालाई म चर्चा गर्न चाहन्छु। तपाईँले सबैले बाइबल खोल्नुभयो भने सायद तपाईँलाई सजिलो हुन्छ त्यो कुरा बुझ्नको निम्ति। ए सरी, 13 हेर्दैन, 33को म 14देखि पढ्दैछु है त। 33को, प्रस्थान 33को 14देखि। म 33को 14देखि पढ्दैछु। मजाले ध्यान दिएर सुन्नुहोस्। म पनि आफ्नो बाइबल पल्टाइसकेँ र तपाईँले त्यो कुरालाई सुन्नुभयो भने राम्रो प्रकारले तपाईँले बुझ्न सक्नुहुन्छ है त। यहाँनिर यसै लेखेको छ, म 14देखि पढ्दैछु। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ, म तँलाई विश्राम दिनेछु। यहाँनिर एउटा शक्तिशाली कुरा के छ भनेलाई, मेरो उपस्थिति तँसित जानेछ र म तँलाई विश्राम दिन्छु। मेरो उपस्थिति तँसित जान्छ र म तँलाई विश्राम दिन्छु। परमेश्वरले नि एउटा शक्तिशाली कुरा नि मोशासँग बोल्नुभयो, मेरो उपस्थिति तँसित जान्छ। आज नि हामी सेवकाई गरिराखेका छौँ। अब मुद्दामा आउन चाहन्छु, यो पदलाई पढिसकेपछि यसको गहिराइमा अब हामी पस्न लागेका छौँ। सो त्यसले गर्दा एउटा म तपाईँलाई यसलाई बुझ्नको निम्ति म एक दुईवटा कुरालाई सेयर गर्छु। किनभनेदेखिलाई पहिला जबसम्म हाम्रो मानसिकता खोलिँदैन तबसम्म हामीले गहिरो कुरालाई कतिचोटि बुझ्न सक्दैनौँ। सो त्यसले गर्दाखेरि मेरो उपस्थिति, कसको उपस्थिति भनेदेखिलाई नि परमेश्वरको उपस्थिति मोशासँग जान्छु र तैँले विश्राम पाउँछस्, तैँले विजय पाउँछस् भनिकन परमेश्वरले नि मोशासँग बोल्नु भएको छ। तर मजाको कुरा चाहिँ के हो भनेदेखिलाई नि हाम्रो जीवनमा नि उहाँको उपस्थितिमा हामी हिँड्न सक्छौँ, उहाँको उपस्थितिमा नि हामी अगाडि बढ्न सक्छौँ, उहाँको उपस्थितिमा हामी रहन सक्छौँ।
तर उहाँको उपस्थिति हामीमा रहेन भने फेरि हामी सबले भन्छौँ, हामी क्रिस्चियनहरूको एउटै दाबी छ, त्यो चाहिँ के दाबी हो भनेदेखिलाई उहाँको उपस्थिति मसित छ, उहाँ मसित हुनुहुन्छ, पक्कै हो, त्यसमा कुनै डाउट छैन, त्यसमा कुनै डाउट छैन। हेर्नुहोस्, तर उहाँको उपस्थिति छैन भने फेरि के हुन्छ होला? उहाँको उपस्थिति विहीन मान्छेको अवस्था कस्तो हुन्छ होला? उहाँको उपस्थिति विहीन, उहाँ विहीन हामी नि संसारमा जियो भने कस्तो हुन्छ होला? सो त्यो विहीन, यीशु विहीन जिउँदाखेरि, उहाँको उपस्थिति विहीन जिउँदाखेरि नै धेरै घटनाहरू, धेरै कुराहरू यस पृथ्वीमा घटिराखेको छ, जुन कुराले मान्छेलाई घरलाग्दो घात गरिराखेको छ, चोट गरिराखेको छ। उहाँ विहीन हुँदाखेरिको कुरा हो। उहाँ हुनु हो भनेदेखिलाई, उहाँको उपस्थिति सँगसँगै हो भनेलाई नि त्यस्तो हानि, त्यस्तो समस्या वास्तवमा हुने थिएन। तर उहाँ विहीन हुँदाखेरि चाहिँ धेरै समस्याहरू भए। सो तपाईँले बुझ्दै हुनुहुन्छ आउटलाइनलाई। उहाँ विहीन चाहिँ समस्या छ, उहाँको उपस्थितिमा चाहिँ फेरि विजय छ, सबै कुरा छ। सो अब निर्णय अनि चुनाव चाहिँ के हो भनेदेखिलाई नि, को चाहिँ फेरि उहाँको उपस्थितिमा फर्केर जाने, अब चोइस छ फेरि, अब आह्वान छ स्वर्गको, को चाहिँ त्यो ठाउँमा जाने जसमा चाहिँ परमेश्वरको उपस्थितिलाई भेटिकन, परमेश्वरको उपस्थितिलाई सँगसँगै लिकन जिउने व्यक्ति बनिने। आज म एउटा यस्तो खालको व्यक्तिको चर्चा गर्दैछु, बाइबलबाट, धर्मशास्त्रबाट यस्तो खालको कुरालाई प्रचार गर्दैछु, जुन चाहिँ ठाउँमा चाहिँ नि एकजना व्यक्ति नि फर्केर आयो नि, त्यो व्यक्ति चाहिँ नि परमेश्वरको भेट हुने पाललाई बनायो त्यो मान्छेले। म पढौँ न है, त मजा आउँछ, त्यहाँदेखि यसलाई म एक्सप्लेन गरौँला। अहिले 33 को नै 7 देखि म पढ्दैछु, 7, 8, 9 पद। यहाँनिर यसो लेखेको छ, मोशा चाहिँले आफ्नो छाउनीको बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे, तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमेश्वरसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोशा निस्केर भेट हुने पालमा जान्थे, तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोशा पालभित्र नपसुन्जेलसम्म तिनीहरूतिर नै हेरिरहन्थे। जब मोशा त्यस पालभित्र पस्थे, तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा हुन्थ्यो। तब परमप्रभु मोशासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्थ्यो, तब तिनीहरू उठेर आफ्नो आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो, जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछन्। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनको छोरो यहोशू त्यस पालबाट निस्कँदैन थिए। आमेन। यहाँनिर नि किन चाहिँ म आज परमेश्वरको प्रेजेन्समा फर्केर आउनुपर्छ भन्ने चाहिँ सायद आज मैले यो वचनको शीर्षक यो राख्दा हुन्छ, अब परमेश्वरको प्रेजेन्समा फर्केर आउनुपर्छ भन्ने कुरालाई। आज बिहानभरि प्रभु मसित बोल्नु भएको कुरा चाहिँ के कुरा प्रभु मसँग बोल्नुभयो भने परमेश्वरको प्रेजेन्समा फर्केर आउनुपर्छ। अनि प्रेजेन्समा हुने र प्रेजेन्समा नहुने कुरा चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई बोल्नु भएको छ। सो यी कुरा म तपाईँलाई आज सेयर गर्न चाहन्छु। यहाँनिर नि परमेश्वरले मोशालाई बोलाउनु भयो इस्राएललाई लिड गर्नु निम्ति। एउटा राम्रो उदाहरण यो छ, अनि म यही उदाहरणलाई लिकन म चर्चा गर्छु, अनि बाइबलको अरू उदाहरणहरू छ, म तपाईँलाई एकछिनमा चर्चा गर्न लागेको छु। यहाँनिर नि मोशालाई बोलाए, एउटा ठुलो लिडर बनाइकन परमेश्वरले बोलाहट दिनुभएको हो। अनि त्यो लिडरले पोत्राको आगोबाट आवाज आएको हो। त्यो मान्छेले फेरोको अगाडि गएको हामीलाई थाहा छ सबै कुरा। त्यो मान्छेले परमेश्वरको आश्चर्य कर्मलाई त्यहाँनिर देखाएको हो। मिश्रमाथि नि परमेश्वरको ठुलो क्रोधलाई, विपत्तिलाई लिएर आएको हो, परमेश्वरको विजयलाई देखाएको हो। अनि त्यसबाट मिश्रको हातबाट छुटकारा दिकन लिएर आए। तर जब छुटकारा दिकन यो मान्छे अगाडि बढ्दैछ, तर यो मान्छे नि एउटा यात्राको एउटा बिचमा छ। राम्रो सुन्नुहोस्, एउटा यात्राको बिचमा छ। सुरुवात शक्तिशाली भएको छ, शक्तिशाली रीतिले परमेश्वरको विजयले देखिँदैछ। अनि यो यात्राको बिचमा यो मान्छे अगाडि बढ्दै गर्दाखेरि नि यो मान्छेले नि एउटा मजाको कुरा के गर्दैछ भनेदेखिलाई नि, जुन परमेश्वरले बोलाहट दिनुभयो, जुन परमेश्वर बोल्नु भएको यो मान्छेसँग, अनि यो मान्छे नि त्यो परमेश्वरसँग भेट्ने नि जहिले पनि इच्छा राखे। यो मान्छेले नि परमेश्वरसँग बात मार्ने एउटा ठाउँलाई तयार पारे। यो मान्छेले नि परमेश्वरसँग बात मार्ने नि एउटा तम्बुलाई, टबर्नेकललाई, एउटा टेन्टलाई, एउटा मिटिङ प्लेसलाई जसलाई हिब्रूमा मोएद पनि भन्छ, एउटा करार स्थापना गर्ने ठाउँलाई उसले बनाए। सुन्नुहोस् है, जब यो मान्छेले नि त्यो ठाउँलाई बनाए नि, यो मान्छे नि इजरायलीको समूहमा निक्लेको समूहमा विजय पाएको इजरायलीहरू, मिश्रबाट निक्लेर आएको, दासत्वबाट निक्लेको इजरायलीहरूलाई मात्र यो मान्छेले हेरिरहेन, तर यो मान्छे नि त्यो इजरायलीहरूलाई कुन चाहिँ गन्तव्यमा कहाँ लानुपर्ने हो, उनीहरूलाई कुन चाहिँ लक्ष्यमा लानुपर्ने हो, दुध अनि मह बग्ने देशमा त लानुपर्छ, तर बाटोमा के हुन्छ, कसरी चाहिँ तयार हुनुपर्ने, कसरी चाहिँ परमेश्वरको साथ छैन भने चाहिँ नि लडाइँलाई जित्नु सक्दैन, परमेश्वर नै छैन भने चाहिँ के पनि हुँदैन भन्ने कुरा चाहिँ नि यो लिडरलाई थाहा थियो। मलाई मोसाको जीवनको सबैभन्दा मजा लागेको कुरा चाहिँ नि यो मान्छेलाई यो कुराको नि अनुभव, यो कुराको फिल गर्न सके, यो मान्छेले यो कुरालाई नि उसले बुझ्न सके। अनि यो मान्छे नि भिडमा होइन, परमेश्वरको उपस्थितिमा हुँदैछ। भिडमा होइन, उसले देखेको विजयमा सेलिब्रेट गरेर ऊ बसिरहेन। लाल समुद्रको विजय उसले देखेको हो, तर नि त्यही अनुभवमा नि यो मान्छे रहिरहेन। त्यही अनुभवमा नि यो मान्छेले अगाडि कथाभन्दा अगाडि बढ्नुपर्छ भनेर भनेन। तर मिठो कुरा चाहिँ के छ भनेदेखिलाई नि यो मान्छे एउटा अनुभवदेखि नि अर्को अनुभवमा सरेर जाँदैछ। भनौँ अर्थ नि एउटा विजयदेखि नि अर्को विजयमा यो मान्छे दिन प्रतिदिन बढेको मान्छे हो। तर पनि यो मान्छेको जीवनमा विजय आउँदा आउँदा पनि यो मान्छेले नि परमेश्वरलाई नै भेट्ने रहर गर्छ, परमेश्वरलाई नै भेट्ने इच्छा गरिराखेको छ। मेरो प्रियहरू, मलाई खुब मन परेको कुरा चाहिँ के हो भनेदेखिलाई नि यो मान्छे विजयलाई हेरेर जिउने होइन, यो मान्छे चाहिँ परमेश्वरको उपस्थितिमा जिउने मान्छे बनाउँदैछ। आज गतिलो कुरा तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा परमेश्वरले ल्याएको विजय होला, तपाईँको जीवनमा परमेश्वरले भयङ्कर काम गर्नुभयो, तर पुरानो कुराहरूलाई, पुरानो दिनका विजयहरूमा रहिरहने जीवन चाहिँ होइन। यी दिन चाहिँ त्यो भिक्ट्रीलाई सेलिब्रेट गर्नुभयो, which is good. तर नि अब समय चाहिँ कहाँ आएको छ भनेदेखिलाई नि अब चाहिँ समय फेरि पनि परमेश्वरको उपस्थितिमा नि फर्केर जाने समय आएको छ। यस पृथ्वी नि एउटा यस्तो खालको समयमा आइसकेको छ, हामीले धेरै विजयलाई देख्यौँ, हामीले धेरै शक्तिको कुराहरू देख्यौँ, हामीले धेरै सामर्थ्यका कुराहरू देख्यौँ, तर नि धेरै मान्छे त्यही कुरामा अल्मलिराखेको छ, त्यही कुरामा उनीहरू नि भुलिराखेको छ। तर अब समय चाहिँ कहाँ आइपुगेको छ भनेदेखिलाई नि अब समय चाहिँ परमेश्वरको आवाजलाई सुन्ने समय आएको छ, परमेश्वरसँग बात मार्ने समय आएको छ, उहाँसँग नि आम्ना सामना भेट गर्ने नि समय आएको छ। मेरो प्रियहरू, कुन समयमा तपाईँ म बाँचिरहेको छु? आज समयको कुरा गरौँ भनेदेखिलाई नि पृथ्वीमा हामीलाई कसैलाई पनि समय छैन है। प्रार्थना गर्ने समय एउटा नियमित प्रार्थना छ, हामीलाई थाहा छ है, त्यस्तो कुनै कुरा पनि छैन। तर नि परमेश्वरको एउटा आह्वान चाहिँ के छ भनेदेखिलाई नि अब भेट हुने ठाउँ उहाँले बनाउँदै हुनुहुन्छ, उहाँको मिटिङ प्लेसमा। अबको मिटिङ प्लेसमा जाँदाखेरि चाहिँ नि अब कस्तो हुन्छ भनेदेखिलाई नि अब शक्तिशाली लिडरहरू जन्मिन्छ। कति बेला? जब परमेश्वरको उपस्थितिमा बस्न थाल्छ, परमेश्वरको उपस्थितिमा। यो मान्छे नि मोसा नि अलग्गै अलग्गै टेन्ट छ, अलग्गै ठाउँमा बसेको छ। अलग्गै ठाउँमा बस्दाखेरि नि परमेश्वरको उपस्थिति आएको छ। मिठो कुरा अघि देखेँ कि नि मोसा त्यो पालभित्र पस्ने बित्तिकै के हुन्थ्यो, बादलले ढोकालाई रुनिदिन्थ्यो। अनि त्यो मान्छे आम्ना सामना बोल्थे परमेश्वरसँग। मेरो प्रियहरू, आज नि हाम्रो जीवनमा त्यो ठाउँमा फर्केर आउनुपर्छ जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ, जहाँ चाहिँ परमेश्वरको प्रेजेन्स छ, जहाँ चाहिँ नि परमेश्वर आम्ना सामना बोल्छ। त्यो ठाउँमा नि फर्केर आउने समय आएको छ मेरो प्रियहरू। त्यो ठाउँमा जाने समय आएको छ। अब हामी हाम्रो जीवनमा नि एउटा यस्तो खालको टेन्ट अब हुनपर्छ, एउटा मिटिङ प्लेस, परमेश्वरसँग भेट गर्ने ठाउँ, जुन चाहिँ ठाउँमा गइकन हामी सधैँ बात मारिनुपर्छ। मेबी तपाईँको बेडरुम हुनसक्छ, मेबी तपाईँको प्रार्थना गर्ने ठाउँ हुनसक्छ, मेबी तपाईँको आफ्नै ठाउँहरू हुनसक्ला। जुन ठाउँमा चाहिँ नि तपाईँ के त्यो ठाउँ तपाईँको जीवनमा छ या छैन, या तपाईँले त्यो ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ तर के त्यो ठाउँमा परमेश्वरको उपस्थिति छ या छैन, यो तपाईँलाई थाहा छ। तपाईँलाई थाहा छ। तपाईँको त्यो ठाउँमा परमेश्वरको आवाज सुन्दै हुनुहुन्छ या सुन्नु भएको छैन, त्यो पनि तपाईँलाई थाहा छ। अब जीवन चाहिँ कस्तो समय आइपुग्यो भनेदेखिलाई नि त्यो ठाउँमा आएन भने किन चाहिँ मैले यो चर्चा गर्दैछु त?
पवित्र आत्माले मलाई के चाहिँ भन्नु लाउँदै हुनुहुन्छ भनेदेखिलाई नि, त्यो ठाउँमा आएन भनेदेखिलाई चाहिँ नि अबको पुस्ता नि शक्तिशाली पुस्ता जन्मँदैन भनिकन, शक्तिशाली लिडर जन्मँदैन भनिकन। हिजो मैले वरियर जन्मनुपर्छ भन्ने कुरालाई प्रचार गरेँ, तर नि लडाकु कति बेला जन्मिन्छ त? यहाँ हेर्नुहोस् त, यहाँनिर नि वास्तवमा नि उत्पत्ति 33 अध्यायको नि 7देखि ल्याएर यहाँनिर 11सम्म हेर्दाखेरि 11 पदमा मुनि के लेखेको छ भनेदेखिलाई नि, नुनको छोरो यहोशू चाहिँ नि त्यो उपस्थितिबाट बाहिर निक्लिँदैन थियो। त्यो उपस्थितिमा नि एउटा लडाकु जन्मिँदैछ, त्यो उपस्थितिमा नि एउटा लिडर जन्मिँदैछ, त्यो उपस्थितिमा नि शत्रुको किल्लाहरूलाई भचाउने मान्छे चाहिँ नि कहाँ जन्मिन्छ, कसले बनाउँछ भन्ने नि संसारमा कुनै ट्रेनिङ सेन्टर छैन मेरो प्रियहरू। संसारमा कसैले पनि त्यो मान्छेलाई बनाउन सक्दैन। तर एउटा ठाउँ छ जहाँनिर चाहिँ नि परमेश्वरको उपस्थिति छ। त्यो उपस्थितिभित्र जब हामी पस्छौँ, आफ्नो जीवनलाई संसारदेखि अलग गर्छौँ, अनि हामी चाहिँ भन्छौँ, प्रभु म तपाईँको उपस्थितिमा आफूलाई लकडाउन गर्छु, म चाहिँ अलग हुन्छु। जो मान्छे चाहिँ अब प्रभुको उपस्थितिमा फर्केर आउँछ नि, त्यो उपस्थितिमा बस्ने मान्छेभित्र चाहिँ नि त्यो सामर्थ्य, शक्ति, त्यो अभिषेक, त्यो भरपुरी परमेश्वरको इच्छा पुरा गर्ने सामर्थ्य, शक्तिले, नियतिले, अभिषेकले, रिसोर्सले, लडाइँ गर्ने शक्ति, सबै कुरा नि त्यो मान्छेको जीवनमा डिपोजिट हुँदै गरेको हुन्छ। यहोशू त्यो भित्र थिए, यहोशू त्यो भित्र थिए। यहोशूको पहिलो अध्यायमा आउँदाखेरि यहोशू एकैचोटि बुद्ध निक्लिन सकेका मान्छे होइन मेरो प्रियहरू। परमेश्वरको उपस्थितिमा बस्ने मान्छे, परमेश्वरको उपस्थितिमा बस्ने मान्छे नि लडाकु बनिँदैछ। उसको जीवनको नि म एउटा कुरालाई म भन्न चाहन्छु, उसको जीवनको स्वरूप परिवर्तन हुँदैछ, उसको जीवनको सोचाइ परिवर्तन हुँदैछ, उसको जीवनमा नि परमेश्वरले राखेको नियतिका कुराहरू खोलिँदैछ, उसको जीवनमा हुने घटनाहरू नि अब उसको जीवनमा हालिँदैछ। किनभने उसले नि जुन परमेश्वरको उपस्थिति देखेको छ नि, यो मान्छे नि, यो जवान मान्छे यहोशू नि, उसको जवान केटीहरूको ग्रुपमा, जवान साथीहरूको ग्रुपमा ऊ बसेन, ऊ पार्टीलाई सेलिब्रेट गर्न गएन, साथीले बोलाएको नि बर्थडे पार्टीमा ऊ गएन, तर ऊ कहाँनिर फर्केर आयो भन्नुहोस् त? परमेश्वरको प्रेजेन्समा। मेरो प्रियहरू, कहाँ हुनुहुन्छ आज तपाईँ? कहाँ हुनुहुन्छ तपाईँ? कसको उपस्थितिमा हुनुहुन्छ? मान्छेको उपस्थिति मनपर्छ तपाईँलाई? दो राम्रो पनि हो, तर मान्छेको उपस्थितिमा बस्नुभयो भने एक दिन नि त्यसले नि तपाईँ उन्नतितर्फ तपाईँ जानुहुन्न। तपाईँ मान्छेको उपस्थितिदेखि परमेश्वरको उपस्थितिमा फर्केर आउनुपर्छ। जब परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ, जब त्यहाँदेखि ब्याक मान्छेको उपस्थितिमा आउँदाखेरि चाहिँ नि तपाईँसँग सन्देश हुन्छ। मेसेज कति बेला बनिन्छ भनेदेखिलाई नि, मेसेज चाहिँ नि कन्क्लुडेन्स हेरेर बनिएको होइन। मेसेज चाहिँ कसले के भन्यो त्यो मेसेज होइन, तर मेसेज चाहिँ त्यति बेला बनिन्छ, रेभुलेसन त्यति बेला आउँछ जब तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ। मेरो प्रियहरू, अनि तपाईँ गुप्त रुममा बस्छ, तपाईँले लकडाउन गर्छ। आज यो भाषा बुझ्छ मान्छे, तपाईँले लकडाउन गर्छ आफूलाई। त्यति बेला परमेश्वरको उपस्थितिमा लकडाउन गर्नुपर्ने छ। प्राणले शरीरले बाहिर जान मन लाग्छ, प्राणले अहिलेको जमानामा फोनलाई हेर्न मन लाग्छ। तपाईँले लकडाउन गर्नुपर्छ त्यो ठाउँमा। जब त्यो ठाउँमा तपाईँ बस्नुहुन्छ नि, परमेश्वरको महिमा ओर्लान्छ, परमेश्वरको महिमालाई तपाईँले देख्न थाल्नुहुन्छ, सन्देशहरू नि सुन्न थाल्छ, तपाईँको जीवनको स्वरूप नि परिवर्तन हुँदै गरेको हुन्छ। यहोशू मोसाकोले त्यो उपस्थिति, मोसासँग बोल्न कि परमेश्वर आउनु भएको, तर यो मान्छेको चोइस चाहिँ के छ भन्नुहोस् त? म पनि त्यो परमेश्वरको उपस्थितिभित्र बस्छु, म पनि सुन्छु परमेश्वरको आवाजलाई, म पनि त्यो प्रेजेन्सभित्र जान्छु। मेरो प्रियहरू, कतिजनालाई आज नि प्रभुको उपस्थिति मनपर्छ, या तपाईँलाई मान्छेको उपस्थिति मनपर्छ, या संसारको ग्याजेट्सको उपस्थिति तपाईँलाई मनपर्छ, या तपाईँलाई अरू संसारिक थोकहरू मनपर्छ? तपाईँले चेक गर्नुहोस् आफूलाई। टाइम कहाँ आइपुग्यो भनेदेखिलाई नि, टाइम चाहिँ त्यहाँ आइपुगेको छ। परमेश्वर यो पुस्ताका व्यक्तिहरूलाई नि उहाँको भेट हुने पालमा बनाउँदै हुनुहुन्छ। बनाउनुहोस् त्यो ठाउँ, प्रार्थना गर्ने ठाउँ, जहाँनिर चाहिँ यो पुस्तामा शक्तिशाली व्यक्तिहरू अब जन्मिँदैछ। म बोल्दैछु नि, म प्रभुको प्रेजेन्स चाहिँ यस कोठामा महसुस गरिरहेको छु।
प्रभुको प्रेजेन्स यस कोठामा। म आज नि तपाईँलाई इन्करेज के गर्न चाहन्छु भनेदेखिलाई नि, प्रभुको उपस्थितिमा फर्केर आउनुहोस्, आउनुहोस् प्रभुको उपस्थितिमा, आउनुहोस् प्रभुको उपस्थितिमा, आउनुहोस् प्रभुको उपस्थितिमा। Welcome छ तपाईँलाई प्रभुको उपस्थितिमा। आउनुहोस्, आउनुहोस् प्रभुको उपस्थितिमा, आउनुहोस् प्रभुको उपस्थितिमा, आउनुहोस् प्रभुको उपस्थितिमा। म तपाईँको भित्रको मान्छेलाई भन्दैछु, जो मान्छे चाहिँ नि लुक्नु खोज्दैछ, जुन चाहिँ मान्छे चाहिँ अरू ठाउँमा जानु खोज्दैछ, जुन चाहिँ भित्र तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, म त्यो मान्छेलाई बोल्दैछु, आओ प्रभुको उपस्थितिमा फर्केर, आओ प्रभुको उपस्थितिमा फर्केर। जहाँ चाहिँ तिम्रो जीवनको नियतिको कुराहरू छ, जहाँ चाहिँ तिमीलाई बनाउने येशूले तिमीलाई पर्खिरहेको छ, आओ, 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 फर्क, फर्क त्यो प्रेजेन्समा, फर्क त्यो प्रेजेन्समा। मोसाले त्यो भित्र बस्दाखेरि के हुन्थ्यो भन्नुहोस् त? मोसा सुन्थ्यो। तर अरू इजरायली हेर्नुहोस् त, अरू इजरायली चाहिँ के गर्थ्यो भने त्यो नि टाढोबाट हेर्थ्यो। अरू इजरायली नि कहिले पनि यहोशू जस्तो पछि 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 गएर नि त्यो ढोकाकै छेउमा बस्छु भने उनीहरू कहिले पनि इच्छा गरेन। तर उनीहरू त टाढोमा बसेर हेरे, दैलोमा टाढोबाट महिमा महिमा दिए, तर परमेश्वरको उपस्थितिमा आउन मन पराएन। मेरो प्रियहरू, आज टाढोबाट हुनुहुन्छ, टाढोबाट सुन्दै हुनुहुन्छ, नजिकमा आउनुपर्छ। नजिकमा आउनेले छ्याङछ्याङती सुन्छ, नजिकमा आउनेले स्पष्ट सुन्छ, नजिकमा आउनेले स्पष्ट देख्छ पनि। मेरो प्रियहरू, आज प्रभुको उपस्थितिमा जब तपाईँ आउनुहुन्छ, तपाईँ सुन्न थाल्नुहुन्छ, तपाईँ देख्न थाल्नुहुन्छ, तपाईँ बनिन थाल्नुहुन्छ। यस पृथ्वीमा नि अब बनिने समय आएको छ। त्यो प्रेजेन्समा जति त्यो प्रेजेन्समा बस्छ नि, तपाईँको जीवनको स्वरूपहरू परिवर्तन। मलाई यहाँनिर एउटा मन परेको कुरा चाहिँ येशूको जीवनमा चाहिँ के मनपर्छ भन्ला नि, येशूलाई त्यति बेला नै अभिषेक पनि गरेको छैन, येशूलाई के पनि गरेको छैन, तर यो मान्छेभित्र नि परमेश्वर उपस्थितिमा बस्ने मान्छे भएको कारणले के हुन्छ भन्नुहोस् त, त्यो महिमा नि उसको जीवनमा पनि सर्दैछ। एक दिन मोसा मरे नि, परमेश्वर कसलाई बोलाउनु भयो भन्नुहोस् त? यहोशूलाई बोलाउनु भयो। मेरो दास मोसा मर्यो, आइज, म तँसित हुन्छु, म तँलाई चलाउँछु। एउटा लिडर त्यो प्रेजेन्समा जन्मिँदै थियो। मेरो प्रियहरू, यो संसारलाई जित्नु हो नि, यो संसारको हित्ती, एमोरी, गिर्गासी, यबुसी, परिजी, अन्धकारको शक्तिहरूलाई जित्नु हो नि प्रेजेन्स बनिनु जरुरी छ। फेरि कति बेला चाहिँ नि वरियर बनिन्छ। वरियर नि ट्रेनिङ छैन, वरियरको ट्रेनिङ मैले तपाईँलाई ट्रेनिङ दिएर हुँदैन, किनभने यो लडाइँ चाहिँ नि संसारको हात हतियारको लडाइँ होइन। त्यस कारण एफिसी 6 अध्यायको 12 पदमा चाहिँ अन्धकार अनि प्रधानताहरूसँग हो, कस्मिक पावरसँग माथिको देखिने संसारको लडाइँ होइन। त्यो लडाइँ जित्नुको निम्ति चाहिँ नि हामी कहाँ आउनुपर्छ भन्नुहोस् त? प्रेजेन्समा। त्यो प्रेजेन्समा चाहिँ नि त्यो ग्लोरी मान्छेको जीवनमा सरेर आउँछ। सुन्नुहोस् है, अब किन चाहिँ प्रेजेन्समा आउनु पऱ्यो त कुरा फेरि? के तपाईँको जीवनमा बनिनुलाई मात्रै? या कतिजना तपाईँ भन्नुहुन्छ होला म लिडर बनिन चाहदिनँ, सो मलाई नपर्ने रहेछ त्यो प्रेजेन्समा। होइन मेरो प्रियहरू, आज कति किन चाहिँ तपाईँलाई लाग्दैन संसारमा हिलिङ भएको छैन? किन चाहिँ संसारमा ठुलो ठुलो महिमा देखा परेको छैन? किन चाहिँ संसारमा छुटकारा आउन सकेको छैन? किन याद छ? ती बोल्ने मान्छेहरूको जीवन नि प्रभुको प्रेजेन्सलाई लिएर हिँड्नु सकेन। दुःखको कुरा, मैले कसैलाई दोष लगाएको होइन, म यो कुरामा प्रभुसँग मैले क्षमा मागिरहेको छु। प्रभुको प्रेजेन्सले बोकेर हिँड्ने मान्छे जहाँ पनि जान्छ नि त्यो ठाउँमा जीवन ल्याउन सक्छ। आज प्रभुको प्रेजेन्स नि हस्पिटलमा जानु जरुरी छ मेरो प्रियहरू। अब प्रभुको प्रेजेन्समा बस्ने मान्छेहरू जब निस्किन्छ नि त्यति बेला चाहिँ हस्पिटलमा नि सन्देश दिने ठाउँ हुन्छ, हस्पिटलमा साइन वन्डर मिराकल गर्ने ठाउँहरू हुन्छ। त्यस ठाउँमा नि जीवन आउन सक्छ, त्यस ठाउँमा चङ्गाइ आउन सक्छ। कति बेला प्रभुको प्रेजेन्समा बस्नेहरू कति बेला जन्मिन्छ त्यस्तो व्यक्तिहरू भन्नुहोस् त? त्यस्तो व्यक्तिहरू नि कुनै सेमिनारीमा जन्मिँदैन, त्यस्तो व्यक्तिहरू छ नि प्रभुको प्रेजेन्समा, प्रभुको प्रेजेन्समा, प्रभुको प्रेजेन्समा, प्रभुको प्रेजेन्समा। कुनै किताबले तपाईँलाई बनाउँदैन, प्रभुको प्रेजेन्समा फर्किनु नै पर्छ। आज म तपाईँलाई एउटा कुरा आह्वान गर्छु, आऊ हामी फर्क्यौँ उहाँको प्रेजेन्समा। संसार हामी फर्क्यौँ उहाँको प्रेजेन्समा। चर्च फर्क्यौँ हामी उहाँको प्रेजेन्समा। जो प्रभुको प्रेजेन्समा बस्छ नि त्यसले आवाजलाई सुन्छ। मैले किन चाहिँ यो कुरा भन्दैछु र म दोस्रो व्यक्तिको उदाहरण दिन चाहन्छु। दोस्रो व्यक्ति बेस्ट उदाहरण शमूएल हुनसक्छ। यहाँ हेर्नुहोस् है त, पहिलो सामुएल 3 अध्याय। बालक सामुएल कहाँनिर छ भन्नुहोस् त? बालक सामुएलले मन्दिरमा छ, मन्दिरमा छ। बालक सामुएल कहाँ छ भन्दा नि परमेश्वरको प्रेजेन्समा छ, बाचाको सन्दुकको त्यहाँनिर छ, जहाँ चाहिँ नि परमेश्वरको उपस्थिति भएको ठाउँ, परमेश्वर बोल्ने ठाउँ, परमेश्वरको उपस्थिति भएको ठाउँमा छ। अनि कस्तो मजाको कुरा यहाँनिर के छ भन्नुहोस् त? त्यो ठाउँमा प्रेजेन्स छ नि त सामुएल। परमेश्वर सामुएलसँग बोल्नुभयो। परमेश्वरले सामुएललाई नि त्यो ठाउँमा बस्दै गर्दाखेरि नि के जन्मियो भनेदेखिलाई नि सामुएल बालकदेखि नि सामुएल अगमवक्ता जन्मियो। कहाँ अगमवक्ता जन्मिन्छ? तपाईँले अगमवक्तालाई भक्कु क्रिटिसाइज गर्नुहुन्छ। यी दिनमा नि मैले थुप्रो क्रिटिसाइज देखेको चाहिँ नि अगमवक्ताको है, थुप्रो इभन लिडर्सहरू, दुःख लाग्छ लिडर्सहरू कोही बेला क्या क्रिटिसाइज गरिरहेछ अगमवक्तालाई। तर अगमवक्ता कहाँ जन्मिन्छ तपाईँलाई थाहा छ? अगमवक्ता नि परमेश्वरको प्रेजेन्समा, त्यहाँ प्रेजेन्समा मात्र जन्मिन्छ, त्यहाँदेखि बाहिर चाहिँ अगमवक्ता जन्मिँदैन। प्रेजेन्सको आवाज सुन्दाखेरि नि उटपटा आवाजहरू हुन्छ, कोही बेला मान्छेले कोही बेला बुझ्न गाह्रो हुन्छ। तर म यो कुरा भन्छु, सामुएल नि त्यो प्रेजेन्समा बसे नि, त्यो प्रेजेन्समा कस्तो भयो भन्नुहोस् त? ती सामुएल बालकमाथि नि परमेश्वरको आवाज सुन्दैछ, परमेश्वरको आत्मा नि सामुएलमा आउनुभयो। त्यो प्रेजेन्सको नि, परमेश्वरको प्रेजेन्स नि ले नि उसको जीवनलाई प्रभाव पारेको छ। हामी कुन चाहिँ कुराले प्रभाव भएका छौँ, कुन चाहिँ कुराले इन्फ्लुएन्स गरेको छ हामीलाई? झुटो कुराले, शैतानी कुराले, गसिपले, मान्छेको बुद्धिले, संसारिक कुराले या प्रभुको उपस्थितिले? आज तपाईँको जीवन चाहिँ भरिनु पर्ने चाहिँ नि संसारको कुरामा होइन मेरो प्रियहरू। तपाईँको जीवन भरिनुपर्ने चाहिँ परमेश्वरको प्रेजेन्समा हो। जब परमेश्वरको प्रेजेन्समा सामुएल बसे नि, याद छ सामुएलले आफूलाई भन्नु परेन म प्रफेट भनिकन। एक दिन नि सारा इजरायलले मान्यो सामुएल अगमवक्ता भनिकन। कहाँ बनिएको, कसरी अगमवक्ता भए? प्रेजेन्समा। आज तपाईँ सेवकाई गर्न चाहनुहुन्छ? सेवकाई नि तपाईँको तालिमले तपाईँलाई ज्ञान दिएला, which is good, skill दिएला। आत्मा चाहिँ नि तालिमले दिनु सक्दैन, शक्ति चाहिँ नि तालिमले दिनु सक्दैन। शक्ति उपस्थितिमा बस्नु नै पर्छ, प्रभुको उपस्थितिमा बस्नै पर्छ, प्रभुको उपस्थितिमा बस्नै पर्छ मेरो प्रियहरू। फर्किनुहोस् न प्रभुको उपस्थितिमा। आज बसौँ न हामी मण्डली प्रभुको उपस्थितिमा। हाम्रो मण्डलीबाट चाहिँ जन्मिन थाल्छ त्यो कुराहरू। अन्तिम दिनको योद्धाहरू जन्मन थाल्छ। हित्ती, एमोरी, गिर्गासी, यो स्पिरिटहरू छ यहाँ बाहिर, त्यसलाई मार्ने शक्तिशाली योद्धाहरू नि यस पृथ्वीमा जन्मिन्छ। कहाँ जन्मिन्छ त? कसले जन्माउँछ त? प्रभुको उपस्थितिले, प्रभुको उपस्थितिले, प्रभुको उपस्थितिले, प्रभुको उपस्थितिले, प्रभुको उपस्थितिले, प्रभुको उपस्थितिले, प्रभुको उपस्थितिले। एउटै उत्तर छ, प्रभुको उपस्थितिले। प्रभुको उपस्थितिको बाहिर होइन, प्रभुको उपस्थितिमा। आज जन्मने पुस्ता चाहिँ नि यदि प्रभुको उपस्थितिमा जन्मियो भने चाहिँ नि यो संसारलाई चेन्ज गर्ने पुस्ता प्रभुले जन्माउँदै हुनुहुन्छ। यो संसारमा नि शक्तिशाली काम गर्ने पुस्ता जन्मिँदैछ। कहाँनिर? प्रभुको उपस्थितिमा। एउटा यस्तो खालको रिभाइभल पृथ्वीमा आउँदैछ, हस्पिटलहरू खाली हुन्छ। तर कहाँ जन्मिन्छ त्यो जेनेरेसन? बुद्धिले हिलिङ कसरी गर्नुपर्ने भनी स्क्रिप्चर पढेर त्यतिले मात्र होइन, प्रभुको उपस्थितिमा बस्दाखेरि यस्तो बस्छ प्रभुको उपस्थितिमा। पावल यस्तो प्रभुको उपस्थितिमा बस्ने मान्छे थियो, पत्रुस यस्तो प्रभुको उपस्थितिमा बस्ने मान्छे थियो, जसको छाया पर्दाखेरि के हुँदैछ? मान्छे निको हुँदैछ। कसको छाया? पावलको छायाले निको भएको होला जस्तो लाग्छ तपाईँलाई? होइन, पावलसँग नि प्रभु सँगसँगै हिँड्दै हुनुहुन्छ, उहाँको प्रेजेन्स सँगसँगै जाँदैछ। पत्रुससँग उहाँको प्रेजेन्स सँगसँगै जाँदैछ। पत्रुसको छायासँग नि येशूको छाया पर्दैछ, त्यो रोगीमाथि निको हुँदैछ। मेरो प्रियहरू, यो संसार हौ यस्तो वरियरहरूलाई प्रभुले खडा गर्दै हुनुहुन्छ। यस्तो लडाकुहरू जन्मिँदैछ। कस्तो लडाकु? चिलमस्ताले कस्तो लडाकुको कुरा गरेको हो तपाईँ भन्दै हुनुहुन्छ होला। हौ यस्तो लडाकुहरू, रोगीमाथि विजय पाउने लडाकुहरू, बन्धनमाथि स्वतन्त्र ल्याउने लडाकुहरू, विनाशदेखि प्रभु अनन्ततामा फर्काउने लडाकुहरू नि यस पृथ्वीमा अब जन्माउँदैछ। कि प्रभुले त्यो सामर्थ्य, त्यो शक्ति नि चर्चमा अब फर्काएर ल्याएर आउँदै हुनुहुन्छ।
म बाइबलको केही खण्डलाई अझ पढ्न चाहन्छु। अबको दिन नि जिउनु पर्ने म तपाईँलाई आह्वान के गर्न चाहन्छु भनेदेखिलाई नि, म आफै पनि सिक्दैछु मेरो प्रियहरू, म सेवक हुँ, तर मेरो जीवनमा मैले सिकेको एउटा कुरा छ, प्रभुको उपस्थितिमा बस्नु, प्रभुको उपस्थितिमा बस्नु, प्रभुको उपस्थितिमा बस्नु। प्रभुको उपस्थितिमा जो व्यक्ति बस्छ नि, यस संसारलाई चेन्ज ल्याउनु भने उहाँको उपस्थितिले नै, उहाँको प्रेजेन्सले मात्रै हो। म किन एक दुईवटा खण्ड पढ्दैछु यहाँ हेर्नुहोस् है त, बाइबलले मिठो कुरा भन्छ। मत्ती 18:20 हामी सबलाई थाहा छ, किनकि जहाँ दुई या तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिनीहरूको माझमा हुनेछु, त्यहाँ तिनीहरूको माझमा हुन्छु। प्रभुको प्रेजेन्स चाहिँ नि हुन्छु भन्ने कुरा चाहिँ पक्कै छ। उहाँको उपस्थितिमा जिउने मान्छे चाहिँ नि जहाँ पनि जान्छ नि प्रभुको प्रेजेन्सलाई लिएर आउँछ। प्रभुको प्रेजेन्सले मात्रै मान्छेको जीवनमा चेन्ज लिएर आउन सक्छौँ हामी। यदि यस संसारले नि उहाँको उपस्थितिलाई महसुस गरेन भनेलाई नि हामीले बोल्दै गरेको सुसमाचार पत्याउँदैन मेरो प्रियहरू। यदि नि यस संसारले नि तपाईँको जीवनबाट प्रभु देखेन भनेलाई नि मान्छेले तपाईँलाई पत्याउन साह्रो पर्छ। सुन्नुहोस् है, जुन संसारको स्वरूप बिग्रिँदैछ, यो संसारमा अब सेवा गर्ने मान्छेहरू चाहिँ नि प्रभुको प्रेजेन्समा हिँड्न जरुरी छ, प्रभुको प्रेजेन्समा हिँड्न जरुरी छ। बाइबल यहाँनिर मजाको कुरा छ, पहिले यूहन्ना 4:16 मिठो कुरा भनेको छ, म पढ्दैछु। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ। परमेश्वर प्रेम हुनुहुन्छ, अब जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। त्यो नि सम्बन्धमा नि कति बेला चाहिँ हामी त्यो प्रेजेन्समा फर्केर जान सक्छौँ? मायाले, मायाले। आज चेक गर्नुहोस् मेरो प्रियहरू, कति हामी परमेश्वरलाई माया गर्छौँ। साँच्चै तपाईँ माया गर्नुहुन्छ? मैले तपाईँलाई यो प्रश्न मैले तपाईँलाई सोध्न सक्दिनँ, तर तपाईँ आफूलाई सोध्नुहोस् आफूलाई। मलाई अधिकार छैन होला, म आफूलाई सोध्दैछु यो प्रश्न। म सिल्वानस तामाङ, म कति परमेश्वरलाई माया गर्छु? यो प्रश्नले नि मेरो जीवनको थुप्रो क्षेत्रहरूलाई नि बाङबुङ बनाइन्छ। मैले ढाँटेको क्षेत्रहरू बाङबुङ हुन्छ, मेरो ढोङ्गी क्षेत्रहरू बाङबुङ हुन्छ, मेरो अहङ्कारको क्षेत्रहरू बाङबुङ हुन्छ, मेरो जीवनको नि मैले परमेश्वरको समयलाई चोरेको क्षेत्रहरू बाङबुङ हुन्छ। किन भन्छ नि, जब नि रियल कुरा नि हाम्रो जीवनमा आउँछ नि, सत्य हाम्रो जीवनमा आउँछ नि, सत्यले नि स्वतन्त्र दिन्छ। उहाँको प्रेममा फर्केर आउनेलाई के हुन्छ? परमेश्वर म तिमीहरूसँग रहन्छु भन्ने ग्यारेन्टी छ। हामीसँग रहनुहुन्छ परमेश्वर। किन चाहिँ उहाँको प्रेजेन्समा लिएर हिँड्ने? उहाँ हामीमा रहन चाहनुहुन्छ। भजन सङ्ग्रह 16:11 शक्तिशाली हुनुहुन्छ। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको उपस्थितिद्वारा मलाई आनन्दले गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। शान्ति कहाँनिर छ हेर्नुहोस् त। आज थुप्रो मान्छेले भन्छ कहाँनिर मलाई शान्ति भन, म अशान्ति छु, म पीडामा छु, म यस्तो छु, म हेल्पलेस छु, म यो छु, म त्यो छु, म त्यो छु। अभियसली तपाईँले बोझको भारी बोक्नु भएको छ, बिसाउनु पर्ने हुन्छ। कहाँनिर शान्ति छ भन्नुहोस् त? प्रभुको प्रेजेन्समा, प्रभुको प्रेजेन्समा फर्किनुपर्छ। तपाईँ चोट खानुभयो, प्रभुको प्रेजेन्समा फर्किनुपर्छ। तपाईँको जीवनमा नि मर्छु भन्ने भइरहेछ, प्रभुको प्रेजेन्समा फर्किनुपर्छ। तपाईँको जीवनमा बिजनेस फ्लप भइरहेको छ, प्रभुको प्रेजेन्समा फर्किनुपर्छ। तपाईँको नि परिवारमा तपाईँको बिहा अब फेल हुन आँटेको छ, लोग्ने स्वास्नी बिचको माया छैन, तपाईँ प्रभुको प्रेजेन्समा फर्केर आउनुपर्छ। तपाईँका नानीहरू अटिरी भयो, ड्रग एडिक्ट छ, प्रभुको प्रेजेन्समा फर्केर आउनुपर्छ। तपाईँ सेवा गर्ने सेवक हुनुहुन्छ, तपाईँको सेवकाईमा तपाईँले विजयलाई देख्नु भएको छैन, फ्रुटफुल भएको छैन, तपाईँ कहाँनिर फर्किनुपर्छ? प्रभुको प्रेजेन्समा फर्किनुपर्छ। तपाईँको वरिपरि लडन्तलाई तपाईँले महसुस गर्दैछ, आत्मिक लडन्तहरू छ, तपाईँ प्रभुको प्रेजेन्समा फर्किनुपर्छ। तपाईँको जीवनमा नि वृद्धि तपाईँले देख्नु भएन, फलहरू देख्नु भएन, कहाँनिर फर्किनुपर्छ? प्रभुको प्रेजेन्समा फर्किनुपर्छ। जब प्रभुको प्रेजेन्समा फर्किन थाल्छौँ, हौ त्यस ठाउँमा चाहिँ परमेश्वरले बनाउनुहुन्छ नयाँ शक्तिशाली कुरा नि त्यस ठाउँमा जन्मिन थाल्छ। आमेन। एजेकियल 37:27 मिठो कुरा भन्छ, मेरो वासस्थान तिमीहरूसँगै हुनेछ, म तिमीहरूको परमेश्वर हुनेछु र तिमीहरू मेरो प्रजा हुनेछौ। मेरो वासस्थान तिमीहरूसँग हुनेछ।
उहाँको नि अगमबानी, उहाँले बोल्नु भएको अगमबानीको वचन, मेरो वासस्थान तिमी हुन्छौ, उहाँको वासस्थान हामी हुन्छौँ। अनि हामी नि जहाँ जान्छौँ हौ त्यहाँनिर उन्नतिहरू हुन थाल्छ। त्यहाँनिर हामी जहाँ जान्छौँ त्यहाँनिर विजयलाई देख्न थाल्छ। हामी जहाँ जान्छौँ त्यहाँनिर परमेश्वरको राज्यहरू आउन थाल्छ। कति बेला उहाँलाई बोक्ने मान्छे बनिनुपर्छ प्रियहरू, उहाँलाई धारण गरेको हुनु जरुरी छ। उहाँको उपस्थितिलाई नि सँगसँगै लाने। मोसाले त्यहाँनिर के भन्छ 14 पद अध्याय, तपाईँले 33:34 तपाईँले हेर्नुभयो भने नि के छ भने मोसाले जहिले भन्छ तपाईँको उपस्थिति गएन भने म अगाडि बढ्दिनँ। अनि परमेश्वरले भन्नुभयो, म मेरो उपस्थिति त सँगसँगै जान्छ, दिनमा म बादलको खाँबो, रातमा म आगोको खाँबो भइकन तिमीहरूको साथमा हुन्छु। मोसा नि परमेश्वरको प्रेजेन्सलाई सँगसँगै लगेर गए। अनि याद छ मेरो प्रियहरू, ती मान्छेले नि विजयलाई देखे। यहोशूले परमेश्वरको प्रेजेन्सलाई सँगसँगै लगेर गए, ती मान्छेले लडाइँलाई जिते। कस्तो मान्छे, कहाँनिर जन्मेको यिनीहरू? प्रभुको प्रेजेन्समा। किन चाहिँ उनीहरू महान छन्? किन चाहिँ परमेश्वरले भन्न सके मोसा चाहिँ पृथ्वीको सबैभन्दा नम्र व्यक्ति? परमेश्वरको प्रेजेन्समा बस्दाखेरि परमेश्वर आम्ने सामने नि बोल्ने व्यक्ति बनिन सके। मेरो प्रियहरू, यो पुस्तामा नि त्यो ज्यानले यो पुस्तामा नि अब हौ यस्तोहरू छोराछोरीहरू जन्मनुपर्छ, यस्तो जवानहरू जन्मिनुपर्छ, यस्तो शक्तिशाली पुस्ताहरू जन्मनुपर्छ जसले परमेश्वरको अवस्था छ्याङछ्याङले सुन्ने अनि उहाँको उपस्थितिहरू लगेर जाने। यो संसारलाई उहाँको उपस्थितिको खाँचो छ। यो संसारमा कुनै कुराको खाँचो छैन मेरो प्रियहरू। घरानामा नि येशू ख्रीष्टको उपस्थितिको खाँचो छ। आज कतिवटा चर्चमा इभन प्रभुको उपस्थितिको खाँचो छ। प्रभुको उपस्थिति इकाबोध भइसक्यो, महिमा उठिसक्यो त्यो ठाउँबाट, थाहै छैन। किन चाहिँ म तपाईँलाई यो कुरा भन्दैछु? सायद अहिले मैले चर्च भन्दा कतिजना लिडरलाई प्याच्च मनमा लाग्ला है, सिलमासले चर्चलाई भन्यो। चर्च चाहिँ पास्टर बाउ जीवित चर्च, म आफूलाई भन्दैछु, तपाईँको क्रुस लागेको चुच्चो चर्चलाई भनेको होइन, मैले स्ट्रेट भन्न चाहन्छु अब। किन धेरैचोटि मान्छेले नि यो कुरालाई नि ठुलो इस्यु बन्यो। इस्यु त्यो होइन कुन चाहिँ चर्चलाई भन्यो, इस्यु चाहिँ यो हो कि चर्चमा प्रभुको महिमा फर्केर आउनुपर्छ। इस्यु चाहिँ यो हो कि प्रभुको उपस्थिति हरेक छोराछोरीको जीवन हुनुपर्छ। मुद्दा चाहिँ यो मात्रै हो, मुद्दा अरू कुराको होइन। आज नि तपाईँले हेर्नुहोस् न संसारभरि, युरोपमा हेर्नुहोस् त, हामी देखिरहेको छौँ चर्चहरू बन्द भइरहेको छ, चर्चहरू डिस्को भइरहेको छ, चर्चहरू नि ताला लागिराखेको छ। किन? किन चर्चमा नि मान्छे आउन छोडे। इङ्ल्यान्डमा हेर्नुहोस्, स्कटल्यान्डमा हेर्नुहोस्, स्पेनमा हेर्नुहोस्, चर्चहरू मर्दैछ त किन? हामी आज ढुक्क सुतिरहेका छौँ। किन चाहिँ होला त? किन चाहिँ चर्चहरू आज मस्जिद हुँदैछ? किन चाहिँ होला त चर्चहरू नि आजकल नि मान्छे छैन नि, त्यो खण्डर जस्तो बिल्डिङ नि पुरिरहेको छ घाँसले, किन होला? तपाईँले भन्नुहोस् कहाँनिर छन्? तपाईँ यति हेर्नुहोस् न युट्युबमा, तपाईँले सिबिएनको नि तपाईँले रिपोर्टलाई हेर्नुभयो भने तपाईँलाई थाहा पाइहाल्छ, क्रिस्चियन च्यानल हो। यति बेसी बन्द हुँदैछ किन? इकाबोध, परमेश्वर महिमा उठाए, प्रभुको प्रेजेन्स थिएन। जहाँनिर प्रेजेन्स हुँदैन नि मान्छे आउँदैन। गीतले मिठो बोलेर हामी एकछिन झुकाउन सक्नुला, तर प्रेजेन्स छैन भने नि हराएर जान्छ। मेरो प्रियहरू, आज चर्च ग्रोथ हुनु हो, प्रभुको प्रेजेन्स चाहिन्छ त्यहाँनिर। त्यो प्रेजेन्ससँग हरेक मान्छे जोडिन जान्छ। त्यो प्रेजेन्समा आउँदाखेरि उसको खचाइको अन्त हुन्छ। त्यो प्रेजेन्समा आउँदाखेरि उसको भारीको ज्वारा भाँचिन थाल्छ। त्यो प्रेजेन्समा आउँदाखेरि नि ऊ चङ्गाइ हुन्छ। त्यो प्रेजेन्समा आउँदाखेरि उसको जीवनको लक्ष्यलाई उसले भेट्न थाल्छ। त्यो प्रेजेन्समा आउँदाखेरि उसको जीवनमा नि शक्तिशाली कुरा हुन थाल्छ। त्यो प्रेजेन्समा आउँदाखेरि नि दुर्बलहरू चाहिँ सामर्थमा परिवर्तन हुन्छ। त्यो प्रेजेन्समा आउँदाखेरि चाहिँ नि उसको जीवनमा किन जिउनुपर्छ भन्ने लक्ष्यलाई उसले भेटाउन थाल्छ। मेरो प्रियहरू, त्यो प्रेजेन्स हुन जरुरी छ। युरोपको चर्चहरू किन बन्द भयो? छैन प्रेजेन्स। अझ मैले न्याय गरेको होइन प्रियहरू, यथार्थ सत्य हो, यो चाहिँ ट्रुथ हो भन्नुहुँदैछ। चर्चमा जवानहरू आउनु मन पराउँदैन किन? बोरिङ हुन्छ। किन चाहिँ जवानहरू भाग्दैछ चर्चदेखि? किन चाहिँ जवानहरू नि चर्चदेखि बाहिरको जीवन जिउनु मन पराइरहेछ? हामीले नि ठाउँ नदिएर होइन, हामीले इन्स्ट्रुमेन्ट दिएर नदिएर पनि होइन, तर आज अनेस्टली भन्न चाहन्छु मेरो प्रियहरू, प्रभुको प्रेजेन्सलाई नपाउँदाखेरि, जहाँ प्रभुको प्रेजेन्स छैन नि, उनी नि संसारको उपस्थितिमा गए। प्रभुको प्रेजेन्स छैन नि, उनीहरूको भेट हुने पालमा उनीहरू फर्किन छोड्यो। उनीहरू मान्छेसँग बात मार्नु मन पराए कि त्यहाँनिर पो पाउँछु कि, त्यहाँ पो पाउँछु कि, त्यहाँ पो पाउँछु कि, त्यहाँ पो मेरो प्रश्नको हल छ कि, त्यसले पो मलाई हल गर्छ कि। मान्छेहरू ड्रग्समा फर्के, मान्छेहरू नि व्यभिचारमा फर्केर गए, मान्छेहरू अधर्ममा फर्केर गए, मान्छेले पैसामा फर्केर गए। त्यसले पो मलाई शान्ति दिन्छ कि, त्यो सक्सेसले पो मेरो जीवनमा उत्तर पाउँछु कि। मान्छे प्रभुको उपस्थितिमा होइन, धन कमाउनुमा कुदेर गए, नाम कमाउनुमा कुदे, पाप गर्नुमा कुदे, संसारमा केही मेरो नाम राख्छु भनिकन नि त्यो ठाउँमा कुदे। मेरो प्रियहरू, लक्ष्यहीन भए। आज लक्ष्य चाहिँ उहाँको उपस्थिति हो। फर्क्यौँ उहाँको उपस्थितिमा। प्रकाशित वाक्यमा नि नयाँ यरूशलेम अन्तिम दिनको एउटा शक्तिशाली कुरा लेखेको छ नि, म त्यो कुरालाई सेयर गरिकन आज अन्त गर्दैछु। अनि सेम टाइम नजानुहोस् कहीँ पनि, हामी तपाईँको लागि प्रार्थना गर्न चाहन्छौँ। आज उपस्थितिमा फर्केर आउनुपर्छ मेरो प्रियहरू। भोलिको दिन यसको अर्को गइरहेको अर्को आयाम म सेयर गर्न लागेको छु, तर आज बेस बनाउँदैछ यहाँनिर। पहिला फर्क्यौँ न, जबसम्म फर्क्यो टेन्टदेखि बाहिर नि महिमा देख्न सक्नुहुन्न मेरो प्रियहरू। ढोकामा बसेर टाढोबाट महिमालाई देख्न सक्दैन। ओ आउनुहोस् उहाँको नजिकमा, उहाँको नजिकमा जो आउँछ उहाँलाई देख्छ, उहाँले समात्नुहुन्छ, उहाँले तपाईँको जीवनको ढोकालाई खोल्न सक्नुहुन्छ, उहाँले तपाईँको जीवनको प्रश्नको उत्तर दिन सक्नुहुन्छ, उहाँले नि तपाईँको जीवनमा नि सामर्थ्यका कुराहरू भर्न सक्नुहुन्छ। कति बेला? जब तपाईँ उहाँको उपस्थितिमा फर्केर आउँछ। फर्क्यौँ उहाँको प्रेजेन्समा। येशू ख्रीष्टले नि नयाँ यरूशलेम नयाँ पृथ्वीमा के हुन्छ त भन्दाखेरि मिठो कुरा के लेखेको छ भनेदेखिलाई नि प्रकाश 21:3 मिठो कुरा भन्छ, मलाई खुब मनपर्छ। यहाँनिर यसो लेखेको छ, सिंहासनबाट यसो भनी एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ। मानिसहरूसँग परमेश्वरको बास मान्छेसँग हुन्छ। यदि नि उहाँ नि त्यस्तो नचाहने भए नि नयाँ पृथ्वीमा किन यो कुरा लेख्ने त? मानिससँग भएको छ। हेर्नुहोस्, यसको थुप्रो अर्थ लाउनुहुन्छ होला, तर म टु the point भन्छु। मानिससँग परमेश्वर रहन चाहनुहुन्छ। हेर्नुहोस् है, तिनीहरूसँग उहाँको वास हुनेछ र तिनीहरू उहाँको प्रजा हुनेछ। परमेश्वर आफै तिनीहरूको परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। परमेश्वर आफै तिनीहरूको परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। सो आज म तपाईँलाई इन्करेज गर्छु, आज परमेश्वरको बास नि मान्छेसँग हुने समय आएको छ। सो हामी नि फर्क्यौँ, फर्क्यौँ, फर्क्यौँ त्यो टेन्टमा जहाँ प्रभुको उपस्थिति छ। फर्क्यौँ। कहाँनिर हो तपाईँको जीवनमा बनाउनु भएको छैन आजसम्म भेट हुने पाल? बनाउनुहोस् आज। कहाँ छ तपाईँको जीवनको भेट हुने पाल? तपाईँको बेडरुम भेट हुने पाल हो? तपाईँको प्रार्थना गर्ने भेट हुने पाल हो? या त्यस्तो छँदै छैन तपाईँको? तपाईँको डिभोसन, पर्सनल डिभोसन भेट हुने पाल हो या छँदै छैन? आज सबै कुरा भत्किएको छ भने नि बनाउन थाल्नुहोस्। एकछिन बनाउने मौका म तपाईँलाई दिँदैछु। प्रभु भन्नुहोस्, प्रभु म फर्कँदैछु, म तपाईँसँग जोडिन लागि फर्कँदैछु। म जब फर्किन्छु मेरो जीवनमा राखेका कुराहरू चाहिँ देखा पर्न थाल्छ। जब म फर्कन्छु मेरो जीवनमा हुने घटनाहरू म चाल पाउन थाल्छु। जब म फर्कन्छु मेरो जीवनमा हुने सामर्थ्यलाई म लिन सक्ने व्यक्ति बनिन्छु। फर्क्यौँ मेरो प्रियहरू, आफ्नो आँखालाई बन्द गर्नुहोस्, प्रभुलाई भन्न थाल्नुहोस् यति बेला, प्रभु म फर्कँदैछु। म मेरो जीवनमा मैले बनाएको छुइनँ अहिलेसम्म भेट हुने पाल, प्रार्थनाको ठाउँलाई बनाएको छुइनँ, प्रार्थना गर्ने समयलाई मैले तोकेको छुइनँ, उपवास बस्ने समयलाई मैले अहिलेसम्म छुट्याएको छुइनँ। म छुट्याउँदैछु प्रभु, अब म तपाईँसँग भेट्छु। मैले थुप्रो मान्छेसँग धेरै समय बिताएँ, तर प्रभु अब म तपाईँसँग समय व्यतीत गर्ने व्यक्ति हुन्छु। म अब नि म लकडाउन हुन्छु, सबै संसारलाई म लकडाउन गर्छु अनि म चाहिँ अलग हुँदैछु प्रभु, तपाईँको भेट हुने पालमा अलग हुँदैछु। म इजरायलीहरू जस्तो टाढोबाट हेर्ने होइन, तर म यहोशू अनि मोशा जस्तो भित्रै बस्ने व्यक्ति बनिन्छु। प्रार्थना गर्न थाल्नुहोस्। म जसै यो कुरा बोल्दैछु नि, थुप्रोको जीवनको ढोकाहरू खोलेको म महसुस गरिरहेको छु। म आत्मामा कस्तो एउटा सामर्थलाई नि यस कोठाबाट बगेको मैले महसुस गरिराखेको छु।
म कस्तोलाई अनुभव गरिरहेको छु भनेदेखिलाई नि, त्यो आउने महिमा, त्यो देखिने महिमा नि को नजिकमा नि प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। त्यो देखिने महिमालाई तपाईँले देख्नुहुनेछ। त्यो देखिने महिमामा जे कुरा राखेको छ त्यसको अधिकार प्रभुले तपाईँलाई दिन लाग्नु भएको छ। त्यो देखिने महिमामा जुन शक्ति छ तपाईँको जीवनमा दिन लाग्नु भएको छ। फर्क्यौँ अब, फर्क्यौँ अब। त्यो महिमा इकाबोध होइन, उठाइ लगेको महिमा होइन, काबोध प्रभु महिमा देखा परेको होस्, देखा परेको होस्, त्यो महिमा देखा परेको होस्। म यति बेला त्यो प्रभु तपाईँको प्रेजेन्सलाई बोल्दैछु, यति बेला त्यो सामर्थलाई बोल्दैछु। ओ शरबकाता रमखे बक्रुबा लबय जक्रो बथा लबखे रिमे मेमे या सक्रो बोथो लोबुकिते रेबे ह्याकाता समरोको थालबय जक्रेमे थिरी ह्याकाता लबयसा। प्रभु तपाईँको महिमा म फर्किँदैछु यी छोराछोरीहरू। प्रभु अब नरोकेकोस् कुनै कुराले। ठेस लाग्ने ढुङ्गालाई हटाउँदैछु, बाधाको चट्टान टुक्रा टुक्रा भएको होस्, बाँध्ने साङ्ली टुक्रा टुक्रा भएको होस्। म नासरतको येशू ख्रीष्टको नाम रगतमा म स्वतन्त्र बोल्दैछु। स्वतन्त्र भएको होस्, स्वतन्त्र भएको होस्, स्वतन्त्र भएको होस्, स्वतन्त्र भएको होस्, स्वतन्त्र भएको होस्। प्रभु अब भेट हुने पालमा फर्केर आउनुपर्छ। यो पुस्ताले चाहिँ प्रभुको उपस्थितिलाई बोकिकन हिँड्ने पुस्ता हुन्छ। यो पुस्ता चाहिँ प्रभुको उपस्थिति बोक्ने पुस्ता हुन्छ। प्रभु यो पुस्ता चाहिँ तपाईँको उपस्थिति बोक्ने पुस्ता हुन्छ। प्रभु त्यो उपस्थितिलाई बोल्दैछु हरेकको जीवनमा तपाईँको प्रभु तपाईँको सामर्थले, तपाईँको शक्तिले, तपाईँको भरपूरले तपाईँले भरि नै राख्नुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हामी प्रार्थना जारी राख्छौँ, नजानुहोस् कहीँ पनि।
प्रभु येशू ख्रीष्ट तपाईँ चाहिँ जिउँदो हुनुहुन्छ, सङ्कष्टमा सजिलोसँग पाइने सहायक। अनि प्रभु तपाईँको उपस्थिति चाहिँ रियल छ अनि छाम्न सक्ने तपाईँको उपस्थिति चाहिँ रियल छ प्रभु। अनि तपाईँको वचनले भन्छ, जसले मलाई खोज्छ त्यसले भेटाउँछ। अनि तपाईँ चाहिँ इमानुएल परमेश्वर हुनुहुन्छ प्रभु। यो पुस्तालाई रिप्रेजेन्ट गरिकन म तपाईँको रगतले किनेको छोरा भइकन हाम्रो जातिमा म तपाईँलाई स्वागत गर्छु। किन प्रभु तपाईँको उपस्थितिमा मात्रै नियतिहरूलाई पाउँछ। तपाईँको उपस्थिति चाहिँ आनन्दको भरपुरी हो प्रभु। तपाईँको उपस्थितिमा चाहिँ रगत बग्न थामिन्छ। तपाईँको उपस्थितिमा चाहिँ कोरीहरू शुद्ध हुन्छ। तपाईँको उपस्थितिमा चाहिँ मुर्दाहरू बौरी उठ्छ। अनि प्रभु तपाईँले भन्नुहुन्छ हामी चाहिँ तपाईँको मन्दिर हो। अनि प्रभु यो मन्दिरमा तपाईँको उपस्थितिलाई फर्काइ ल्याइदिनुहोस् प्रभु। हामीले तपाईँको उपस्थितिसँग खेलठट्टा गरेको छौँ, हामीलाई क्षमा गर्नुहोस् प्रभु। तपाईँको उपस्थितिभन्दा हामीले अरू चिजको उपस्थितिलाई, अरू कुरालाई हामीले ज्यादा इम्पोर्टेन्स दिएको छौँ प्रभु। हामी फर्गिभनेसको लागि प्रेयर गर्छौँ प्रभु। हामी जोडिन्छौँ, सारा संसारभरि फैलिएको हाम्रो जाति एक मनको भइकन भन्छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। अनि तपाईँको उपस्थितिलाई चाहिँ फर्काइ ल्याइदिनुहोस् प्रभु। तपाईँको उपस्थितिलाई चाहिँ फर्काइ ल्याइदिनुहोस् प्रभु। तपाईँ चाहिँ छाम्न सकिन्छ, तपाईँ चाहिँ यति साह्रो रियल हुनुहुन्छ, किनभने तपाईँ चाहिँ इमानुएल हुनुहुन्छ। इमानुएल परमेश्वर हामीसँग। अनि प्रभु तपाईँ हामीसँग हुँदै गर्दाखेरि चाहिँ प्रभु एउटा दुर्बल मान्छेले चाहिँ भन्छ म बलियो छु, डरछेरुवाले चाहिँ भन्छ म वीर मानिस हो भनिकन प्रभु। किन त्यो उपस्थितिमा मात्रै हामीले हाम्रो जीवनको हरेक प्रश्नलाई, त्यो उत्तरलाई चाहिँ हामी भेटाउँछौँ। तपाईँको उपस्थितिमा चाहिँ प्रभु नियतिहरू खोलिन्छ। तपाईँको उपस्थितिमा चाहिँ अगमवक्ताहरू जन्मिन्छ। तपाईँको उपस्थितिमा चाहिँ मुर्दाहरू बौरी उठ्छ। तपाईँको उपस्थितिमा चाहिँ अपोस्टलहरू जन्मिन्छ प्रभु। तपाईँको उपस्थितिमा चाहिँ हामीले साँचो चिनारीलाई, हाम्रो नियतिलाई पाउँछौँ प्रभु। किन तपाईँको उपस्थितिमा आउँदै गर्दा तपाईँले जहिले भन्नुहुन्छ म तिमीलाई माया गर्छु अनि म तिमीहरूसँग हुनु मन पराउँछु प्रभु। तपाईँको सबै हाम्रोभन्दा पनि बेसी इच्छा चाहिँ तपाईँ हामीसँग हुनु मन पराउनुहुन्छ प्रभु। अनि तपाईँको त्यो इच्छालाई हामी आदर गर्छौँ अनि भन्छौँ प्रभु हामी तपाईँतर्फ फर्किन्छौँ, यो पुस्ता तपाईँतर्फ फर्कन्छौँ। येशू ख्रीष्टको नाउँमा प्रभु हाम्रो जाति तपाईँतर्फ फर्कन्छौँ, हामी तपाईँतर्फ फर्कन्छौँ। यो भवनलाई तपाईँको उपस्थितिले भर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन।
याकूबको किताबले यो कुरा भन्छ कि आपसमा एकअर्कासँग कन्फेस गर अनि कमजोरीहरू पनि एकअर्कामा मानिले, कारण धेरैचोटि चाहिँ आँखा चिम गरेर कन्फेस गर्दा मात्रै प्रभुले सुन्छ होइन, तर यो कन्फेसनलाई पनि तपाईँ अनि मेरो बिचमा भएको कन्फेसनलाई परमेश्वरले सुनिरहेछ। अनि यो चाहिँ मेरो कन्फेसन हो, दोष होइन। तिनवटा चारवटा कुरा छ। नम्बर 1 चाहिँ के हो भने सबैलाई सेवक हुनु मन छ, तर त्यही व्यक्तिलाई चाहिँ परमेश्वरसँग बसेर कोठामा बात मार्नु परमेश्वरसँग मन छैन।
त्यस्तो व्यक्तिले परमेश्वरको बारेमा भन्छ जुन चाहिँ व्यक्ति 3 घन्टा पनि परमेश्वरसँग उपस्थितिमा बसेको छैन। त्यस्तो मान्छेले आराधनालाई लिड गर्छ, मानिसलाई उफार्छ हजारौँको भिडलाई, जुन चाहिँ व्यक्ति चाहिँ कोठामा एक्लै 2 घन्टा परमेश्वरलाई गीत गाएको छैन। हामी चाहिँ त्यहाँसम्म बत्तिएर गएको छौँ। अनि यो चाहिँ मेरो कन्फेसन हो। सबलाई अगमवक्ता हुनु मनपर्छ, प्रेरित हुनु मनपर्छ, तर त्यो परमेश्वरसँग समय बिताउनु चाहिँ त्यो व्यक्तिहरूलाई मन पर्दैन। प्रभु, यति बेला हामी यो कुरा भन्छौँ, यो छ प्रभु, यो कुरा हाम्रोमा छ। अनि म यो कुराको प्रार्थना गर्छु, यो चाहिँ ब्रेक हुनुपर्छ। And this thing needs to गर्दै प्रभु, बाचाको हराएको सन्दुक चाहिँ प्रभु ओ फर्काएर ल्याउँछ भनिकन म यो घोषणा गर्दैछु। There is a generation rising up, Lord Father, जसले चाहिँ तपाईँको उपस्थितिलाई भवनमा फर्काएर ल्याउँछ। एली पुजारीहरू होइन, तर स्यामुएल्सहरू अराइजिङ, सामुएलहरू जन्मिँदैछ। यीशु ख्रीष्ट तपाईँको नाउँ अनि तपाईँको रगतमा म यो कुरा घोषणा गर्छु। आमेन।
आज हाम्रो हृदय हामी तपाईँपट्टि फर्काउँदैछौँ, किनभने उपस्थिति चाहिँ पिता अनि पुत्रको उपस्थिति तपाईँमा छ। अनि तपाईँको उपस्थितिलाई हामी यति बेला आदर गर्छौँ, तपाईँको उपस्थितिलाई हामी माया गर्छौँ। आजसम्म गरेनौँ होला, हामी क्षमा माग्छौँ प्रभु, किनभने तपाईँ जेन्टल स्पिरिट हुनुहुन्छ, तपाईँमा इमोसन्स छ, तपाईँमा भावना छ, तपाईँले पनि माया गरेको चाहनुहुन्छ अनि तपाईँसँग बोलेको, तपाईँसँग बात मारेको चाहन्छ। तर हामी आजको दिन फेरि पनि फर्किँदैछौँ अनि भन्छौँ, पवित्र आत्मा, हामी तपाईँलाई माया गर्छौँ, हामी तपाईँको उपस्थितिलाई हामी फेरि पनि यो भवनमा माग्दैछौँ, जुन चाहिँ भवन चाहिँ येशू ख्रीष्टको रगतले किनियो, जुन चाहिँ भवन चाहिँ येशू ख्रीष्टको बलिदानले छुटकारा दियो, जुन चाहिँ रगत, जुन चाहिँ भवन चाहिँ येशू ख्रीष्टले क्रुसमा टाँगिकन उहाँले पर्चेस गर्नुभयो, त्यो भवनमा आउनुहोस् पवित्र आत्मा, त्यो भवनमा आउनुहोस् पवित्र आत्मा। प्रभु म भित्र आउनुहोस्। यहाँ हेर्दै गरेको जति पनि लाइभहरू छ प्रभु, उनीहरूको भित्र आउनुहोस्। अनि हामी तपाईँको उपस्थितिमा माया गर्छौँ अनि भन्छौँ, welcome Holi ghost. हामी तपाईँलाई welcome गर्छौँ। हामी सबैजना मिलिकन हामी यति बेला welcome गरौँ पवित्र आत्माको उपस्थितिलाई। पवित्र आत्मा, हामी तपाईँलाई welcome गर्छौँ। हामी तपाईँको उपस्थितिसँग खेल ठट्टा गऱ्यो होला, तर आज फेरि पनि भन्छौँ हामी प्रभु, हामी क्षमा माग्छौँ अनि तपाईँको उपस्थितिलाई फेरि पनि मन्दिरमा बोलाउँछौँ। त्यो चाहिँ हाम्रो पर्सनल मेरो लाइफमा बोलाउँछु प्रभु तपाईँको उपस्थितिलाई। मलाई तपाईँ चाहिन्छ, तपाईँ बिना म साँच्ची नै त्यो ड्राई बोन्स जस्तै छु, तपाईँ बिना म साँच्ची नै प्रभु मरुभूमि म जस्तै छु, जुन चाहिँ ठाउँमा केही पनि उम्रन सक्दैन। तर तपाईँको उपस्थिति चाहिँ, तपाईँ चाहिँ बतास हुनुहुन्छ, तपाईँ चाहिँ पानी हुनुहुन्छ, हो तपाईँ चाहिँ शक्ति हुनुहुन्छ। कम होली गोस्ट, पवित्र आत्मा आउनुहोस् न, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, रेस्ट, हामीमा रेस्ट गर्नुहोस् पवित्र आत्मा, हामीलाई भर्नुहोस् अनि तपाईँको महिमाको निम्ति यो अन्तिम दिनमा चलाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद येशू ख्रीष्टको नाममा।
महिमा भएको होस्। र हामीले जुन जुन विषयमा हृदयबाट प्रार्थना गरेका छौँ, अनि म इन्करेज गर्न चाहन्छु तपाईँ सबैलाई है, भ्याउँदिनँ नभन्नुहोस्, समय छुटाउनुहोस्, प्रभुसँग भेट्नुहोस्। प्रभुसँग नै जोडिनु भएन भनेदेखिलाई तपाईँ मान्छेसँग मात्रै जोडेर केही पनि हुँदैन। आज हामी प्रभुसँग जोडिनुपर्छ। उहाँको उपस्थितिमा फर्केर आउने, उहाँको उपस्थितिलाई यस पृथ्वीमा लिएर हिँड्ने व्यक्ति हामी बनिनुपर्छ। प्रभुले तपाईँ अनि मलाई आशिष दिउन्। भोलि बिहान फेरि भोलिको दिउँसो 2 बजी यही समयमा तपाईँ म फेरि लाइभमा भेट्नेछौँ। जय मसीह।